छ है यो ठाउँ। अनि त्यसपछि हाम्रो चाहिँ हाम्रो रूपक देवी यो अचार खाना एकदम राम्रो हो नि। यो चाहिँ यो छ यस्तो राम्रो फुलहरू फुलेछ है, राम्रो। यो चाहिँ काटेर यो अचार खाने, अब भाङ्गो भन्छन् तर चाहिँ त्यस्तो चाहिँ नहुने, राम्रो हुन्छ। अनि यहाँ चाहिँ अब यस्तो चाहिँ फुलहरू लगाउनु चाहिँ यति राम्रो फुल घरको आँगनमा सर छ यस्तो। अनि लगाउनु चाहिँ ए यो चाहिँ एकदम राम्रो फुल चाहिँ छ है, सर यस्तो बगैँचा गरेको फुलहरू चाहिँ पनि छ। यो कागती एकदम रहर गरेर यो भकुन्डे लेकमा हुन्न भनेको राम्रो चाहिँ भएको छ, तर उत्पादन दिएको छैन है साह्रै यस्तो चाहिँ छ। यो चाहिँ हाम्रो अब यस्तो चाहिँ छ। र अनि हामी चाहिँ यो प्रयास चाहिँ एकदम ऊ चाहिँ राम्रो खेतीपाती रहेको चाहिँ छ। अब हाम्रो चाहिँ उसमा यो सिन देखिनु भएको हुनाले यस्तै। अनि यो तरकारी हो, हामीले करेला भन्छौँ होइन, तर कसैले सानो चतेला पनि भन्छन्। यसको राम्रो चाहिँ उत्पादन हुन्छ है हाम्रो घरमा चाहिँ। यो राम्रो यो नासपातीको बोटमा गइरहेको छ। अनि यो भट्ट अब गर्ने बेला भएको छ लाउने, अब अहिले भट्ट उत्पादन कम छ यो। यसो चाहिँ यति मात्रै यस्तो चाहिँ राम्रो गरेर चाहिँ गराएको छ। अनि त्यसपछि यस्तो रहेको हुनाले हाम्रो चाहिँ यो कोदो बारी हेर्नुहोस्, यस्तो चाहिँ छ राम्रो। तर म कोदो मरेर यस्तो चाहिँ ल हेर्नुहोस्, यस्तो चाहिँ रातो भइरहेको छ उपर राम्रो। मङ्सिरतिर काट्नुपर्ने ल हेर्नुहोस्, यस्तो चाहिँ सिन ठ्याक्कै मेरो घरबाट आडमा रहेर यस्तो सिन देखिन्छ ल हेर्नुहोस्। यो आडाको यो बाँसको छेरीबाट यो चाहिँ देखिएको गुर्जा हिमाल। अब गुर्जाभन्दा माथि गाउँ छैन, टुप्पीभन्दा माथि ठाउँ छैन भन्ने चाहिँ प्रचलन चाहिँ रहेको छ। त्यहाँ जान त पाइएको छैन, तर तपाईँ जानुलाई धौलागिरी राउन्डको बाटो त्यसो जान्छ भन्छ होइन। यस्तो राम्रो सिन देखिन्छ ल हेर्नुहोस्, यस्तो राम्रो छ ल हेर्नुहोस् तपाईँहरू मनमोहक चाहिँ। अनि भकुन्डेको बागलुङ भकुन्डेको विशेषता के हो भने अन्यत्र पनि डुल्नुभयो जस्तै तपाईँ चाहिँ यो डाँडा सिधै देखिएको चाहिँ यसलाई पुनिलबाट चाहिँ धौलागिरी नजिकै होइन, अन्नपूर्ण मात्र नजिक देखिन्छ, अरू कम देखिन्छ। यस्तो चाहिँ रेन्जहरू हिमालय रेन्जहरू देखिन्न। तर बागलुङ भकुन्डेबाट चाहिँ यो असोज कार्तिकको समयमा र मङ्सिरको 10-12सम्म रेन्जहरू चल्न एकदम खुल्छ क्या। यो चाहिँ रेन्ज लङ रेन्ज भन्छ यो चाहिँ यस्तो। जस्तै अब तपाईँ चाहिँ लमजुङको घले जानुभयो भने लमजुङ देखिन्छ होइन। गोर्खाको चाहिँ बारपाक, प्रसिद्ध बारपाक लारपाक भन्छ होइन। अब भूकम्पको केन्द्र भएको चाहिँ 2072 सालको त्यहाँ चाहिँ जम्मा बुद्ध हिमाल भनेर मात्र देखिन्छ होइन। तर यस्तो रेन्ज देखिन्छ यो चाहिँ। तर हाम्रो यो उसबाट पर्यटक चाहिँहरू आउने आन्तरिक तथा बाह्य अनि यो चाहिँ यो तल सिधै चाहिँ देखिएको यो चाहिँ एरिया छ। यो चाहिँ डाँडो अब पञ्चकोट हो प्रसिद्ध उसमा पर्छ। यो चाहिँ देखिएको ठुलो बिल्डिङ, त्यहाँ पनि थुप्रै पर्यटकहरू आउने गरेको छ। यो पञ्चकोटको चाहिँ संरचनाहरू चाहिँ यस्तो देखिन्छ। यति राम्रो सिनेरी चाहिँ छ र पनि यहाँका मान्छेहरूको चाहिँ बसाइसराई बढी मात्रामा पोखरा, अनि चाहिँ केही चाहिँ मान्छेहरू चाहिँ काठमाडौँ, अनि केही मान्छेहरू चाहिँ बागलुङ बजार गरेर चाहिँ अब यहाँ चाहिँ नेपालको राष्ट्रिय समस्याको रूपमा रहेको यो बसाइसराई गाउँ चाहिँ रित्तिने बाँझो भन्ने क्रमको यो चाहिँ रहेको छ। यो चाहिँ गाउँ पनि अछुतो चाहिँ छैन र चाहिँ यहाँ चाहिँ यस्तो रहेको हुनाले यो सिनबाट चाहिँ तपाईँहरू पक्कै पनि मोहित हुनुभयो होला र भकुन्डे बागलुङ एकचोटि चाहिँ भ्रमण गरौँ भन्ने चाहिँ पक्कै पनि तपाईँको चाहिँ मनमा तपाईँको आगामी दिनमा योजना बन्यो होला, तपाईँहरू आउनु होला भन्ने। यो यत्रो राम्रो सिन, अझ यो चाहिँ अझ पूर्व साइडतिरको सिन अझै खुलेको छैन, अलिअलि टुवाल लागेको छ, त्यो देखिरहेको छैन। र अब माछापुच्छ्रेको सिनमा पनि थोरै यस्तो आइरहेको छ। यो चाहिँ आउनु होला। र मेरो चाहिँ युट्युब च्यानल बागलुङ भकुन्डे भन्ने छ, त्यसलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर सहयोग गर्नुहोला। धन्यवाद।